दर्शकवृन्द नमस्कार। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार दिउँसो गरेको ट्वीट कोभिड-19 महामारीमा जीवन जोखिममा राखेर संक्रमितको उपचारमा खटिरहेका चिकित्सक तथा नर्सप्रति भएको आक्रमणप्रति खेद प्रकट भएको थियो। बिहिबार भेरी अस्पतालमा एक संक्रमितको मृत्यु भएपछि केही व्यक्तिहरूले नर्स र चिकित्सकमाथि हातपात गरेका थिए। उक्त आक्रमणप्रति दुःख जनाउँदै राष्ट्रपति भण्डारीले ट्वीट गरेकी हुन्। तर हाल सामाजिक सञ्जालमा उक्त ट्वीटको विरोध भइरहेको छ। भण्डारीले ट्वीटमा दुःख परेका बेला भावनात्मक उत्तेजना हुन सक्छ भनेर उल्लेख गरेकी छिन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यही वाक्यलाई लिएर राष्ट्रपतिको विरोध गरिरहेका हुन्। बिहिबार भेरी अस्पतालमा स्वास्थ्यकर्मीहरूमाथि आक्रमण गर्ने व्यक्तिमा नेकपा एमाले प्रदेश कमिटिका नेता समेत छन्। प्रहरीले घटनामा संलग्न मध्ये मानबहादुर रावत, भरत र लोकराज रावतलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति मानबहादुर रावत नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य हुन्। उनी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलका विश्वासिला व्यक्ति र प्रधानमन्त्री ओली निकट नेता पनि मानिन्छन्। त्यसैले राजनीतिक पहुँच भएकोले उनी विरुद्ध कारवाही नहुने हो कि भनेर शङ्का समेत गरिएको छ। स्वास्थ्यकर्मीहरू सशङ्कित भइरहेका बेला राष्ट्रपति भण्डारीले दुःखको बेला भावनात्मक उत्तेजनामा आएर आक्रमण गरेको हुन सक्ने अनुभूत गरेर ट्विट गरेपछि विरोध भएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राष्ट्रपतिबाट नै आरोपितलाई बचाउने प्रयास सुरु भइसकेको हो कि भन्दै प्रश्न उठाएका छन्। धेरैले राष्ट्रपतिले गैर जिम्मेवारीपूर्ण व्यक्ति दिएको भन्दै राष्ट्रपतिको ट्विटलाई रिट्विट गरिरहेका छन्। उनीहरूले दुःख परेका बेला उत्तेजनामा आएर गरिएको भनेर अपराधलाई दबाउने र लुकाउने कार्य नहोस् भनिरहेका छन्। यता अध्यादेशबाट बजेट ल्याउनु अघिल्लो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिभिजन मार्फत सम्बोधन गरे। सम्बोधनका क्रममा उनले 5 पुसको संसद विघटन, सर्वोच्च अदालतबाट भएको पुनर्स्थापना, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन, त्यसबीचमा राजनीतिक सङ्कट र फेरि संसद विघटनबारे आफ्नो दावी पेश गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको एउटै जिकिर छ, म जहाँ उभिन्छु त्यही ठिक छ। तर सम्बोधनका क्रममा उनले गरेको दावी एक अर्काबीच सङ्गति मिल्दैन। प्रधानमन्त्री ओलीले दिएका बुँदाहरूमा सीमित व्यक्तिहरूको महत्वाकांक्षा, कुण्ठा र स्वार्थमा प्रतिनिधि सभा अकमणीय बनाउँदै लगिएपछि 5 पुसमा संसद भङ्ग गरिएको हो। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विवाद भएको यथार्थ हो। पार्टीको बहुमत पक्षले हाम्रो अध्यक्ष एवं प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लगाएका थिए। पार्टीमा आएको सङ्कट छल्न संसद भङ्ग गरेकाले ओलीले दोष भने प्रतिनिधिलाई नै दिएका छन्। त्यस्तै पुनर्स्थापित संसदलाई पूर्ण अवधि सञ्चालन गर्न र यसैभित्रबाट राजनीतिक स्थायित्व खोज्न केन्द्रित भए। पुनर्स्थापित संसदलाई पूरा कार्यकाल चलाउने र संसदद्वारै राजनीतिक स्थायित्व खोज्न केन्द्रित भएको प्रधानमन्त्री ओलीको तर्क उनैले प्रस्तुत गरेको 15 देखि 27 नम्बरका दावीसँग मिल्दैनन्। त्यस्तै गरी कि विश्वासको मत दिन कि स्वास्थ्य एवं संवैधानिक प्रक्रिया बमोजिम वैकल्पिक सरकार दिन आग्रह गरे। त्यस्तै पुनः विश्वासको मत पाउन सक्ने भरपर्दो आधार देखिन पनि भन्ने पोइन्ट राखेका थिए। यस्तै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने सम्भावना त थिएन, तर उनको पक्षमा भएको हस्ताक्षरका कारण प्रधानमन्त्रीमा मेरो दावी पनि निर्विवाद हुन सकेन। त्यस्तै अर्कोमा मेरा लागि सत्तामा रहनु या नरहनु प्रमुख विषय होइन भनेका थिए। त्यस्तै गरी एमालेलाई एकीकरणको विरासत पार्टीका रूपमा एकबद्ध र गतिशील बनाउने काम गर्यौं, तर कतिपय नेताहरूमा आफ्ना विभाजनकारी गतिविधिप्रति रत्तिभर गल्तीबोध देखिएन। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले अर्का समूह झलनाथ खनाल र माधव कुमार नेपाल एकताको पक्षमा नरहेको आरोप लगाएका छन्। उनले भनेका छन्, एकीकरणको रक्षा र नेतृत्वको पक्षमा उभिनुभएका साथीहरूलाई पन्छाउने कुरामा मात्र उहाँहरूको प्रयास केन्द्रित रह्यो। जबकि खनाल नेपाल समूह सर्वोच्चको फैसला अनुसार 2 जेठ 75 को एमाले संरचनाबाट अगाडि बढ्ने अडानमा छन्। यसबारे कार्यदल स्तर वार्ता भइरहेका बेला संसद भङ्ग गर्न खोजेपछि प्रतिनिधि सभा जोगाउने देउवाको प्रधानमन्त्री दाबीमा साथ दिएको उनीहरू बताउँछन्। एमाले बारे ओलीको अर्को संकल्प पनि छ। अपमान, आक्षेप र पीडा बेहोरेर भए पनि पार्टी एकतामा निरन्तर लाग्नेछन्। त्यो संकल्प भने भविष्यले देखाउला, तर अहिले भने पूर्व प्रधानमन्त्री र एमाले धार निर्माणका संस्थापक नेताहरू खनाल र नेपाललाई पटक पटक स्पष्टीकरण सोध्नेदेखि साधारण सदस्य नरहने गरी निष्कासन गरिएका छन्। यस्तै राष्ट्रपति भण्डारी विवादमा तानिएको घटना यस्तो थियो। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने मुख्य व्यक्ति सत्ताधारी दलका नेता भएको पुष्टि भएको थियो। कोरोना संक्रमित दिल्लीबहादुर रावतको उपचारका क्रममा मृत्यु भएपछि उनका भाइ मानबहादुर रावल लगायतका व्यक्तिले उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आक्रमण गरेका थिए। रावत नेकपा एमाले दाङ जिल्ला कमिटी सचिवालय सदस्य हुन्। पछिल्लो पटक नेकपा ओली समूहको लुम्बिनी प्रदेश कमिटी बनाउँदा उनलाई सदस्य बनाइएको थियो। तर एमाले लुम्बिनी प्रदेश अध्यक्ष लीला गिरीले भने रावत आफ्नो कमिटीमा नभएको दावी गरेका छन्। अध्यक्ष गिरीले रावत जुनसुकै पार्टीमा आबद्ध भए पनि कारबाहीको भागीदार हुनुपर्ने बताएका छन्। घटनाका दोषीलाई कडा कारबाहीको माग गरिएको उनले उल्लेख गरेका छन्। मुख्यमन्त्री पोखरेलले पनि बाँकेको भेरी अस्पतालमा घटेको दुखद घटनाका सन्दर्भमा गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनले निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही हुने सामाजिक सञ्जालमा लेखेका छन्। रावत सहितको आक्रमणबाट 4 जना नर्सिङ स्टाफ र 1 जना चिकित्सक घाइते भएका थिए। जेठ 4 गतेदेखि भेरी अस्पतालमा उपचाररत दाङका दिल्ली बहादुर रावतको उपचारका क्रममा बिहिबार राति 8 बजेतिर मृत्यु भएको थियो। उनको मृत्युपछि उनका आफन्तहरूले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नुका साथै अस्पतालको आईसीयू कक्षा समेत तोडफोड गरेका थिए। घटना लगत्तै प्रहरीले मानबहादुर रावत र मृतकका दुई छोरालाई पक्राउ गरी अनुसन्धान थालेको छ। घटनाको छानबिन गर्न जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर विष्ट नेतृत्वमा 7 सदस्यीय समिति निर्माण गरिएको प्रमुख जिल्ला अधिकारी शिवराम गोलालले जानकारी दिए। उनले समितिले तत्कालैदेखि काम गर्ने पनि उल्लेख गरेका छन्। रावत सत्ताधारी दलसँग आबद्ध भएको पुष्टि भएपछि कारबाहीबाट उन्मुक्ति पाउन सक्ने आशंकामा स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। शुक्रबार बिहानैदेखि अस्पताल परिसरमा प्रदर्शन भइरहेका छन्। लाठीसहित मृतकका आफन्त आक्रमण गर्न आएपछि डाक्टर र नर्सले एक तलामाथिको झ्यालबाट हाम फालेर ज्यान जोगाएका थिए। शुक्रबार प्रदर्शनमा उत्रिएका स्वास्थ्यकर्मीले के स्वास्थ्यकर्मीले सधैँ कुटाइने खाने हो, नो सेक्युरिटी नो वर्क जस्ता नारा लगाउँदै संक्रमितको उपचारमा खटिएका, महामारीमा खटिएका स्वास्थ्यकर्मीको मनोबल खसाउने खालका क्रियाकलाप बन्द गर्न माग गरेका छन्। घटनाबारे छानबिन गरी दोषीलाई कडा कारबाही गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माग गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले पनि महामारीमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहार अक्षम्य भएको बताएका छन्। यसैबीच सर्वोच्च अदालतले साधारण इजलासमा दर्ता भएको सांसद विघटन विरुद्धको 19 रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले बिहिबार प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार सहित प्रतिनिधि सभा विघटन विरुद्ध परेको 19 रिट संवैधानिक इजलास पठाउने आदेश दिएको छ। सो इजलासमा 11 रिट दर्ता भइसकेका छन्। संवैधानिक इजलासमा शुक्रबार 30वटा रिटको सुनवाई हुँदैछन्। ती रिटमा राष्ट्रपति कार्यालय विपक्षी बनाइएको छ। गत 7 जेठमा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध प्रमुख प्रतिपक्षी दलका 146 सांसदसहित 30 रिट सर्वोच्चमा दर्ता भएका थिए। प्रधान न्यायाधीशले धारा 76(5) मा जान प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बाध्यता कहाँ लेखिएको छ? 76(1) बाट 2 मा जाँदा, त्यसैगरी 3, 4, 5 मा जाँदा कुन धाराको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, राजीनामा नै गर्नुपर्छ भन्ने प्रावधान संविधानको कुन धारामा लेखिएको छ? प्रधानमन्त्री केपी शर्मा ओलीले सबै धारा प्रयोग गरिसक्नु भएको छ। सबै धारा प्रयोग भइसकेपछि मार्ग प्रशस्त गर्नुभएको होइन र हाम्रो संविधानमा दलीय व्यवस्था गरिएको छ। उपधारा 5 बमोजिम एकजना व्यक्तिलाई भनिए पनि आखिर त्यो पनि दलमै आएर हुने होइन र। यता संविधानविदले संविधान विपरीतका काम नगर्न सभामुख अग्निप्रसाद सापकोटालाई सुझाव दिएका छन्। सभामुखले प्रतिनिधि सभा विघटनका विषयमा बिहिबार संविधानविद र कानुनविदसँग छलफल गरेका थिए। छलफलमा सहभागी विज्ञले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कुल्चिए भन्दैमा अरूले पनि त्यसै गर्ने हो भने संविधानको औचित्य नै समाप्त हुने बताएका थिए। संविधानविद डाक्टर भीमार्जुन आचार्यले संविधान बमोजिम अहिले सभामुखको कुनै पनि भूमिका नभएको बताए। राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्दा नै विपक्षी दलले त्यस कदमको विरोध गर्नुपर्नेमा खुरुखुरु सहभागी भएकोले अहिलेको जटिल समस्या आएको आचार्यको तर्क थियो। उनले संविधानमै नभएको विश्वासको मत लिन अधिवेशन बोलाउने काम हुँदा पनि नबोलेको, प्रधानमन्त्रीले राजीनामा नगरिकन वा पदमुक्त नभइकन धारा 76(5) मा प्रवेश गरेर सरकार गठनका लागि आह्वान गर्दा नै राष्ट्रपतिलाई महाअभियोग लगाउन नसकेको र सभामुख पनि मूकदर्शक बनेर बसेको बताए। उनले संविधानमै नभएको विश्वासको मत लिन अधिवेशन बोलाउने काम हुँदा पनि नबोलेको, प्रधानमन्त्रीले राजीनामा नगरी वा पदमुक्त नभइकन धारा 76(5) मा प्रवेश गरेर सरकार गठनका लागि आह्वान गर्दा नै राष्ट्रपतिलाई महाअभियोग लगाउन नसकेको र सभामुख पनि मूकदर्शक बनेर बसेको बताएका छन्। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा पुनर्स्थापित गर्न असाधारण कदम चाल्ने चेतावनी दिएका थिए। संसद विघटनबारे कानुनविदसँगको छलफलमा सभामुख सापकोटाले संविधान, लोकतन्त्र र जनताको हितका लागि असाधारण कदम चाल्न पनि आफू तयार रहेको बताएका हुन्। दोस्रो पटक गरिएको संसद विघटनबारे विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्ने क्रममा सभामुख सापकोटाले बिहिबार संविधान र कानुनका जानकारहरूसँग परामर्श गरेका हुन्। उनीहरूले सभामुखलाई संसदको गरिमा, संविधानको रक्षा र लोकतन्त्रका लागि सक्रिय हुन सुझाव दिएसँगै उनले पनि असाधारण कदम चाल्न सक्ने चर्चा गरेका हुन्। उनले भने, संविधान, लोकतन्त्र, जनताको अधिकारका लागि असाधारण कदम चाल्न पनि तयार छु। घण्टा घण्टाका सबै परिस्थितिलाई मूल्याङ्कन गरेर अघि बढ्न सक्छु।